नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् चौतर्फी विरोधपछि स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाइएको 3% कर लागू गर्ने निर्णयबाट सरकार पछि हट्यो। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा स्वास्थ्य र शिक्षामा लगाइएको 3% समता शुल्क कर लागू गर्ने निर्णय हटाइएको घोषणा। आम नागरिकको निराशा र थप आर्थिक भारलाई मध्यनजर गर्दै यो कर स्थगित गरिएको भन्दै नागरिक असन्तुष्ट हुने निर्णय सुधार गर्न सरकार तयार रहेको प्रधानमन्त्री शाहको प्रश्नोक्ति। राजनीतिमा चरम विकृति रहेको र सोही विकृतिका कारण नागरिकमा असन्तुष्टि बढेको नेपाली कंग्रेसका सभापति गगन थापाको टिप्पणी। यो विकृति समयमा नै सम्बोधन गरिएन भने विस्फोट हुन सक्ने चेतावनी। राजनीतिक दलका नेताहरूले सत्ता र शक्तिको लागि नागरिकका सबै समस्या र राष्ट्रिय मुद्दा सबै कुराको तिलाञ्जली दिएको आरोप। निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा एउटा उजुरी र एउटा सुझाव प्राप्त। प्रमुख निर्वाचन आयुक्त पदमा सिफारिस मानबहादुर कार्की र आयुक्त पदमा सिफारिस डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेलाई नियुक्त गर्ने प्रस्तावमा सुनवाई यही साउन 12 र 13 गते हुने। हाल प्रदेशमा नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन बन्नु वा भत्किनुमा आफ्नो कुनै भूमिका नरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्पष्टोक्ति। प्रदेश सरकारमा संवैधानिक सङ्कट आउने अवस्था सृजना भए मात्रै नेकपा सरकारमा सहभागी हुने भनाई। प्रदेश सरकारमा देखिएका हालका समस्याहरू कंग्रेसभित्रको आन्तरिक विवाद र किचोलेकै कारण सृजना भएको नेकपा एमालेको आरोप। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था सुरु। प्रहरी र अनुसन्धान निकायहरूसँगको समन्वयमा ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको चेतावनी। क्रिस्चियन धर्मको प्रचारक भएको भन्दै जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा श्रम संस्कृति पार्टीका कार्यकर्तालाई विभिन्न हिन्दूवादी सङ्घ संस्था आबद्ध युवाहरूद्वारा लखेटियो। आफू जाने तयारीमा रहेकोमा मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको पार्टीका अध्यक्ष हर्क साम्पाङको आरोप। श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन आफ्ना पार्टीका कार्यकर्तालाई आग्रह। अन्तर्राष्ट्रिय समाचारमा भारतको राज्य सिक्किममा निर्माणाधीन जलविद्युत आयोजनाको सुरुङ भत्किँदा कम्तीमा 9 जनाको मृत्यु, अझै 15 जना सुरुङभित्र फसे। विषाक्त मिथेन ग्यासकै कारण उद्धार कार्य कठिन बनेको अधिकारीहरूको भनाई। अमेरिकाले क्यानाडाबाट आयात हुने सामानहरूमा 50% कर लगायो। र खेल समाचारमा आगामी कार्तिकदेखि बंगलादेशको राजधानी ढाकामा हुने साफ च्याम्पियनसिप 2026मा नेपालको सहभागिता अनिश्चित। नेपाल अखिल फुटबल सङ्घ एन्फा फिफाको निलम्बनमा परेकै कारण नेपाली फुटबल समेत धराशयी बन्दै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
चौतर्फी विरोधपछि 3% शिक्षा र स्वास्थ्य समता शुल्क लागू नगर्ने सरकारको निर्णय। सरकारले गर्ने कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार तत्पर रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ। 2072देखि 2082 सालसम्मको दशक कांग्रेस र मुलुक दुवैका लागि अँध्यारो र काला दिन भएको कांग्रेस सभापति गगन थापाको टिप्पणी। पछिल्ला 10 वर्षको राजनीतिक अभ्यासले नयाँ पुस्तामा राजनीतिप्रति सकारात्मक सन्देश दिन नसकेको तर्क। वैदेशिक रोजगार विभागद्वारा वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था सुरु। 40,000 भन्दा बढी पुराना उजुरीका फाइललाई डिजिटलाइज गर्ने काम भइरहेको श्रममन्त्री रामजी यादवद्वारा जानकारी। अमेरिकामा क्यानाडाबाट आयात हुने वस्तुहरूमा 50% कर। अमेरिकासँग व्यापार वार्ता तीव्र गर्न तयार रहेको क्यानाडाको प्रतिक्रिया। र साफ च्याम्पियनसिप 2026 आगामी कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म बंगलादेशको राजधानी ढाकामा हुने। फिफाको निलम्बनका कारण प्रतियोगितामा नेपालको सहभागिता पनि अनिश्चित।
सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर लागू नगर्ने निर्णय गरेको छ। समता कर कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको प्रधानमन्त्री बालेन्द्र शाहले जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले वर्तमान सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको बताउनुभयो। सरकारको मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु भएको उहाँले बताउनुभयो।
नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न वर्तमान सरकार प्रतिबद्ध, अटल र स्पष्ट रहेको उहाँले उल्लेख गर्नुभएको छ। सरकारले गर्ने कुनै पनि निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहने समेत प्रधानमन्त्री शाहले बताउनु भएको छ। उहाँले विपन्न र गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयनमा गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले तयारी पोसाक उद्योगले भोगिरहेका समस्याहरू समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले उद्योगले भोगिरहेका समस्या समाधान र उत्पादन तथा निर्यात प्रवर्धनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। सो क्रममा प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योगको वर्तमान अवस्थाका बारेमा जानकारी समेत लिनुभएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले जानकारी दिनुभयो। सन् 2005 अघिको अवस्थामा जस्तै नेपाली तयारी पोसाक उद्योगलाई पुनर्जीवित गरी देशको अर्थतन्त्रलाई सबल बनाउने विषयमा गहन छलफल भएको उहाँले बताउनुभयो। उहाँले छलफलका क्रममा मन्त्रालयहरूमा रोकिएका र अड्केका समस्याहरूलाई तुरुन्तै बैठक बसी समाधान गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन दिनुभएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले 20औं वर्षदेखि बन्द रहेका तयारी पोसाकका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने योजना समेत रहेको जनाउनु भएको अध्यक्ष पाण्डेले बताउनुभयो।
यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो। र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पूर्ण फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अब अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ 2005 भन्दा अगाडि त समय त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ है, म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ। अब हामीले चाहिँ दुई चारवटा हाम्रो मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै जहाँ चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ। र हाम्रो चाहिँ विशेष गरी रुग्ण उद्योगहरू, तयारी पोसाकका रुग्ण उद्योगहरू यो 20औं वर्षदेखि बन्द भइराखेको छ। सरकारको रुग्ण उद्योग चाहिँ खुल्यो, हेटौँडा कपडा उद्योग, हामी पनि त त्यही सरकारको चाहिँ अङ्ग हौँ, हामी त कोही बाहिरको होइन भनिसकेपछि त्यो पनि खुलाउने यो पनि खुलाउने र यसले चाहिँ राज्यमा चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नको लागि काम गर्ने भनेर उहाँले तत्कालै चाहिँ मन्त्रालयमा समन्वय गरेर तुरुन्तै फोन गर्नलाई निर्देशन दिनुभयो। त्यसै गरी चाहिँ यो अरू मुलुकहरूमा यो टेक्सटाइलको मिनिस्टरै हुन्छ क्या, मिनिस्ट्री नै हुन्छ, यो मिनिस्ट्री नै राख्नलाई त हाम्रो भोल्युमले पुग्दैन, तर हामी काउन्सिलको रूपमा हामीले अगाडि नै गरिसकेको कामलाई चाहिँ काउन्सिलको रूपमा लगेर बिस्तारै डेभलप गर्दै यसलाई ठुलो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरेर लैजाने भनेर उहाँले त्यो काउन्सिल पनि तत्कालै कहाँनिर चाहिँ कसरी सुरु गर्ने त्यो पनि सुरु गर्ने चाहिँ भन्नुभयो, उहाँले निर्देशन चाहिँ दिनुभयो। हामी चाहिँ एकदमै पोजिटिभ छौँ र जुन चाहिँ निजी क्षेत्रको अहिले गिरेको मनोबल पनि कसरी उच्च हुन्छ, यहाँहरूले नै प्लान ल्याउनुहोस्, यहाँहरूले नै के गर्ने, यसो गर्ने यसो गर्ने भनेर 1 2 3 4 मा ल्याउनुहोस्, सबै गर्ने। हाम्रो चाहिँ यो plant based fibre, animal based fibre, कपास खेती होइन, जुन चाहिँ हाम्रो संस्थाले चाहिँ उठाउँदै आएको तपाईँको चाहिँ जुन फेब्रिक के अरे हाम्रो जुन fibre to fabric,
Fabric fashion, fashion
fabric to fashion, fashion to एक्सपोर्टको चक्र छ, त्यसलाई हुने हिसाबले चाहिँ एउटा चाहिँ अब यो शिक्षालयकै हिसाबले डेभलप गर्ने कि यहाँका जनतालाई यहीँ पढाउने कि, र हाम्रो क्षेत्रमा भएको चाहिँ जेनजी युवाहरू पनि कतिपय तयारी पोसाकमा काम गर्न खोज्नेहरूलाई ट्रेनिङ स्कुलदेखि त्यहाँ चाहिँ लगानीको वातावरण कसरी बनाउने, कसरी चाहिँ यो विकास साझेदार सरकार र निजी क्षेत्र मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा उहाँले गर्नुभयो। अमेरिकामा चाहिँ अहिले एउटा त्यो टेस्टको कारणले केही मालवस्तुहरू रोकिएको थियो, त्यसको लागि तत्कालै चाहिँ परराष्ट्र मन्त्रालयलाई चाहिँ हजुर त्यो चाहिँ यो हार्म गर्छ कि छालालाई भनेर त्यो टेस्ट पास हुनुपर्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर तत्कालै परराष्ट्र मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिएर काम अगाडि बढाउनलाई चाहिँ गर्नुभएको छ।
फ्लेमेबल प्रोडक्ट भन्छ, जुलाईबाट लागू भएछ।
साथै कपडा पोसाक उद्योगलाई सुदृढ बनाउन टेक्सटाइल काउन्सिल गठन गरी यस क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गरिने समेत प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैगरी अमेरिकातर्फको निर्यातमा देखिएको प्रयोगशाला परीक्षण सम्बन्धी अवरोध फुकाउन परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पाण्डेले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीले समाजमा आफ्नो हराउँदै गएको नैतिक अधिकार र पहिचानलाई पुनर्स्थापित गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा कांग्रेसका महामन्त्री गुरुराज घिमिरेद्वारा लिखित बुद्ध बीपी र आजका नेता तथा लिलीपुटका लघु मानक पुस्तक विमोचन गर्दै सभापति थापाले विगतका घटना र राजनीतिक पात्रहरूबारे छलफल हुनु सामान्य भए पनि आजको मुख्य प्रश्न कांग्रेसले समाजमा पहिले जस्तै नैतिक अधिकार कायम गर्ने भएको बताउनुभयो। उहाँले नैतिक अधिकार र पहिचानलाई पुनर्स्थापित गर्नका लागि 2072 देखि 2082 सम्मको दशकको अध्याय र काला दिनबाट बाहिर निस्किनुपर्ने धारणा राख्नुभयो। सिद्धान्त र मूल्य मान्यता तिलाञ्जली दिँदै पछिल्लो 10 वर्ष सत्ता र शक्तिको पछाडि कुदेर समय खेर फालिएको उहाँको भनाइ छ।
जुन ठाउँमा उभिएका छौँ, योभन्दा अगाडिको यात्रा गर्ने क्रममा हामीले पछाडि फर्केर हेर्दै गर्दाखेरि राजनीतिक पात्रहरूको बारेमा कुरा गर्छौँ, घटनाहरूको बारेमा कुरा गर्छौँ, प्रकरणका बारेमा कुराहरू गर्छौँ, ती सबै कुराहरू गरौँ। तर मुख्य कुरा भनेको नेपाली काङ्ग्रेसले आजको दिनमा सोसाइटीमा त्यो मोरल अथोरिटी जुन हो काङ्ग्रेसको, त्यो मोरल अथोरिटी काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? काङ्ग्रेसको त्यो नैतिक प्राधिकार काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? नेपाली काङ्ग्रेसले नैतिक प्राधिकार कायम गर्न सक्छ, कायम गर्ने बनाउनुपर्छ। तर नैतिक प्राधिकार कायम गर्ने बनाउनका निम्ति एउटा कुराबाट हामी बाहिर निस्कनै पर्छ। 72 सालदेखि 82 सालसम्मको 10 वर्ष नेपाली काङ्ग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि ती अँध्यारा वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल केवल सत्ता सत्ता सत्ता, शक्ति शक्ति शक्ति, त्यसका निम्ति सम्पूर्ण कुरा तिलाञ्जली दिने कुरा। म त सिद्धान्तका लागि शास्ति खानुपर्छ, सिद्धान्तका लागि शास्ति खानु पऱ्यो भने खान्छु, सिद्धान्तको लागि 8 वर्ष झ्यालखाना बस्नु पऱ्यो भने बस्छु, सिद्धान्तको लागि झुन्डिनु पऱ्यो भने झुन्डिन्छु, सिद्धान्तको लागि रेटिनु पऱ्यो भने रेटिन्छु भन्ने काङ्ग्रेसकोबाट पढेर जानेर बुझेर आएको बनेको कार्यकर्ता हो नि। तपाईँ पनि त्यही हो, हामी सबै त्यही हो। तर गएका 10 वर्षहरूभित्र अहिले एउटा नौजवानलाई मैले अहिले भनेको कुराहरू भन्यो भनेदेखि भने कहाँको काङ्ग्रेसको कुरा गरेको भनेर भन्यो भने मैले के भन्ने उसलाई? मैले उसलाई बताउनुपर्छ यहीँको काङ्ग्रेसको कुरा गरेको। 8 झ्यालखानामा 8 वर्ष बसेको बीपी कोइरालाको कथा यसो हेर्दै गर्दा सामान्य कथा लाग्छ नि त। तर एउटा सानो चिरकटो कागजभित्र I am ready to work with you your majesty भनेर मात्रै लेखेर, I am ready to work with you your majesty भनेर मात्रै राजा महेन्द्रलाई लेखेर वा राजा वीरेन्द्रलाई लेखेर एउटा चिरकटो कागजमा लेखेर दिएको भए सिधा प्रधानमन्त्रीको कुर्सी प्राप्त हुन्छ। तर म शास्ति खान्छु, तर म सिद्धान्तमा सम्झौता गर्दिनँ भन्दै गर्दाखेरि 8 वर्ष 9 वर्ष झ्यालखानामा कोचिएर बस्नुपर्छ। त्यो माथि चिनिएको बीपी कोइरालाको कथा हो। गाउँ गाउँमा यस्ता कथाहरू हाम्रा हजारौँ कथाहरू छन्। नेपाली काङ्ग्रेसको जुन यसको मौलिक यसको क्यारेक्टर हो, जुन भ्यालुजले काङ्ग्रेस बनेको, जुन मूल्य चेतका साथमा नेपाली कङ्ग्रेसका नेताले काङ्ग्रेस बनाउनु भएको, आज तपाईँ र मैले सोध्नुपर्ने प्रश्न भनेको, खोज्नुपर्ने उत्तर भनेको, हामीले हाम्रो पार्टीभित्रको जुन खालका अहिले विषयहरूका बारेमा हामी चर्चा गर्छौँ नि, ती विषयहरूको बारेमा चर्चा गर्नुपर्छ, गर्नु पर्दैन म भन्दिनँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न भनेको हामी त्यो काङ्ग्रेसका रूपमा यो काङ्ग्रेसलाई बनाउन सक्छौँ कि सक्दैनौँ? त्यो काङ्ग्रेसको रूपमा काङ्ग्रेस भएको कुरा फर्काउन सक्छौँ कि सक्दैनौँ? गणेशमानले एउटा लौरो लिएर काठमाडौँमा ढडाङ्ग ठोक्दै गर्दाखेरि सिङ्गो काठमाडौँ एकैपल्ट जुरुक्क उचालिने काङ्ग्रेस बनाउन सक्छौँ कि सक्दैनौँ? त्यो काङ्ग्रेस बनाउन सक्ने भयौँ भने हामीले ठिक बाटोमा काङ्ग्रेसलाई लिएर गयौँ। त्यो काङ्ग्रेस बनाउन सक्ने भएनौँ भने ठिक बाटोमा काङ्ग्रेस लिएर जान सकेनौँ। आफ्नै घरभित्र हुर्केका छोराछोरीहरू, भाइ भतिजाहरू, आफ्नै पार्टीभित्रका चाहिँ तल भुइँबाट काम गरेर आएका सामान्य भुइँ मान्छेका छोराछोरीहरू यिनीहरू तलैबाट आएर यो पार्टीको स्थापना गर्ने नेताहरूका जुन संस्थापक नेताहरूको जीवन मूल्य, यो पार्टीले बोकेको भ्यालुज, यो सबै कुराको आधारमा नेपाली कङ्ग्रेस पार्टीले नेपालको सबैभन्दा फेरि पनि रेलेभेन्ट पार्टी, सान्दर्भिक पार्टी बनाउँछु भनेर तिमीहरू सङ्कल्प गरेर आएका छौ। तिमीहरूको सङ्कल्पलाई हाम्रो साथ रहन्छ, अनकन्डिसनल साथ रहन्छ। हामीले आजको दिनमा अपेक्षा गर्ने कुराहरू यही नै हो।
सभापति थापाले तल्लो तहबाट आएका र आफ्नै घर परिवार जस्ता सामान्य कार्यकर्ता तथा युवा पुस्ताले पार्टीका संस्थापक नेताहरूको जीवन मूल्य र आदर्शका आधारमा कांग्रेसलाई पुनः सान्दर्भिक बनाउन खोजिरहेको पनि बताउनुभयो। पार्टीलाई सही बाटोमा ल्याउन संकल्पबद्ध भई लागेका युवाहरूलाई पूर्ण साथ र समर्थन रहने उहाँले बताउनुभयो। नेपाली कंग्रेसले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको समता कर खारेज गर्ने सरकारको निर्णयको स्वागत गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस सभापति गगन कुमार थापाले सरकारले समता कर खारेज गर्ने निर्णय गर्नु सकारात्मक र उपयुक्त कदम भएको बताउनु भएको हो। उहाँले सरकारको उक्त निर्णयले सर्वसाधारणलाई राहत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सभापति थापाले नेपालको वर्तमान शिक्षा र स्वास्थ्य प्रणालीमा निजी क्षेत्रलाई पूर्ण रूपमा अलग राख्न सकिने अवस्था नरहेको बताउनुभयो।
र स्वास्थ्यमा लगाएको समता कर हटाउने निर्णय फिर्ता गरेको भन्ने समाचार पढ्यौँ। यो एकदमै स्वागतयोग्य छ, सकारात्मक छ र यसका लागि सरकारलाई धन्यवाद पनि छ। प्रारम्भबाट नै यो गलत छ भन्ने कुरा हामी उठाउँदै आएका थियौँ, किनकि नेपालमा निजी शिक्षण संस्थामा जाने अभिभावकहरू वा निजी स्वास्थ्य संस्थामा जाने बिरामीका परिवारहरू सबै रहरले जाँदैनन्। कतिपयको यो छनौट बाध्यता छ र हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ, प्रणाली नै यसरी बनेको छ। त्यसैले यहाँ सेवा लिनेहरूलाई म शुल्क लगाउँछु, कर लगाउँछु र त्यसबाट चाहिँ म गरिबहरूलाई मद्दत गर्छु भनेर जुन सोचिएको थियो त्यो प्रारम्भमै त्यो गलत थियो। त्यसैले यो गलत छ, गलत छ, गलत छ भनेर भन्दै आयौँ। अहिले आएर सरकारले यसलाई समतामूलक शुल्क भनेर लिएको शुल्क जुन खारेज गर्ने निर्णय गरेको छ यो सही छ र यो उपयुक्त निर्णय भयो। यसले गर्दाखेरि अलिकति भए पनि सबैलाई राहत दिने अवस्था बन्यो। यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ, सकारात्मक छ।
उहाँले निजी सेवा उपयोग गर्नेहरूसँग कर उठाएर अन्य वर्गलाई मद्दत गर्ने सोच सुरुदेखि नै व्यावहारिक र सही नभएको कंग्रेसले भन्दै आएको धारणा राख्नुभयो।
श्रम तथा रोजगार मन्त्री रामजी यादवले विभागमा पुगेर अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। मन्त्री यादवले वैदेशिक रोजगारीका क्रममा हुने ठगी, बढी रकम असुलीदेखि शोषण नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले पीडितहरूले मोबाइल कम्प्युटर मार्फत उजुरी र प्रमाण दर्ता गर्न सक्ने र उजुरी दर्ता भएपछि आवेदकले इमेल सन्देश मार्फत प्राप्त ट्र्याकिङ कोड प्रयोग गरी आफ्नो मुद्दाको प्रगति जुनसुकै बेला हेर्न सक्ने बताउनुभयो। मन्त्री यादवले 2057 सालदेखि थन्किएर रहेको 40,000 भन्दा बढी पुराना उजुरीका फाइलहरूलाई मिलाएर डिजिटलाइज गर्ने काम समेत भइरहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा हुने ठगीलाई शून्यमा झार्ने लक्ष्य राखिएको उहाँको भनाइ छ। उहाँले प्रहरी र अनुसन्धान निकायहरूसँगको समन्वयमा ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिनुभयो।
ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ, त्यसैको लागि आएको थियौँ हामी यहाँ चाहिँ। यो चाहिँ अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू होइन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त। अब जस्तै अब उजुरी शाखामा चाहिँ मान्छे कम छ, अब त्यस्तै अनुसन्धान शाखामा पनि मान्छे कम छ, त्यही भएर टाइम लाग्ने गर्थ्यो कि एकैचोटि धेरै आउने, अब धेरै फाइललाई चाहिँ एकैचोटि अब हेर्न सकिँदैन नि त। अब त्यही भएर चाहिँ आजको काम चाहिँ सकिएन भने भोलिको लागि पनि कुर्न पर्थ्यो र ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो। र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ जान परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। अब तपाईँले चाहिँ अब त्यो न्यायको ढोकाको लागि खोल्नको लागि चाहिँ त्यो ujuri.dofe.gov.np click गर्ने, अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेस गर्ने र त्यो पेस गरिसकेपछि यहाँका टिमले चाहिँ अध्ययन गर्छ। अध्ययन गरिसकेपछि दर्ता हुन्छ। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ, कुरा अगाडि बढ्यो कि बढेन हेर्न पर्यो भने फोन पनि गर्न पर्दैन, त्यहीँबाट हेर्न सकिन्छ। अब वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी। अब यसमा चाहिँ अब तुरुन्तै किन चेन्जेस देखिएन भन्ने कुरा पनि मनमा आइरह होला नि त। अब यसमा के छ भने 2057 सालदेखिको उजुरीको फाइलहरू यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म होइन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। अनि हामी चाहिँ यहाँ आइपुग्दाखेरि हाम्रो महानिर्देशकज्यूको साथ सहयोगले चाहिँ उहाँको नेतृत्वमा चाहिँ त्यो फाइलहरूलाई त्यो टकटकाउनेदेखि लिएर धुलो रहित बनाएर अनि त्यसलाई साल वसाली अनुसार चाहिँ म्यानेज गरेर त्यहाँ अघि हेर्नुभयो, त्यहाँ चाहिँ एरेन्ज गरिएको छ। र त्यो एरेन्ज गरिएको फाइलहरू अलमोस्ट चाहिँ हामी चाहिँ अब अहिले चाहिँ गन्दाखेरि अथवा अनुमान लगाउँदाखेरि 40,000 प्लस छ भन्ने कुरा हो। अब त्यो अब चाहिँ एरेन्ज गरेर राखिसकेपछि अब हामीले चाहिँ त्यसलाई डिजिटलाइज गर्दैछौँ। अब डिजिटलाइज गरेर ती सबै फाइलहरूलाई अनुसन्धान गरेर अनि त्यसपछि अब सबैलाई एकैचोटि यो त्यो न्याय चाहिँ दिने चाहिँ कुरा चाहिँ अगाडि बढाउँछौँ। र यो यसले गर्दा चाहिँ अब फाइल चाहिँ त्यो थन्काएर बस्न परेन। अब त यो जुन हामीले अब एरेन्ज गऱ्यौँ, डिजिटलाइज गऱ्यौँ, अब त्यो डिजिटलाइज चाहिँ आफै अब अटोमेटिक हुन्छ नि त। अब अनलाइनमा कसैले उजुरी हालिसकेपछि अब त्यो डिजिटलाइज गर्ने पनि त्यो डिजिटलाइज आफै आउँछ। त्यो यस्तो फर्मेट टेम्प्लेट सेट गरेको छ, जसरी चाहिँ एउटा वकिलले लेखिदिन्छ नि मुद्दा, त्यस्तै खालको त्यो जेनेरेट हुन्छ लास्टमा। त्यही भएर त्यहाँ पनि मान्छेलाई चाहिँ अब कसैको कानुनी सहायता पनि लिन परेन, इन्ट्री गर्दाखेरि आफै त्यही फर्मेटमा आउँछ। त्यही भएर अब यो प्लेटफर्मले चाहिँ एउटा डिजिटलाइजेसन युगको सुरुवात गरेको छ। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नुभए पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ।
त्यसअघि मन्त्री यादवले वैदेशिक रोजगार विभागको काम कारबाहीको अनुगमन समेत गर्नुभएको थियो। सो क्रममा उहाँले सेवाग्राहीका गुनासा सुन्नु भएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले भावी जलवायु परिवर्तनका जोखिमलाई मध्यनजर गर्दै अन्य नवीकरणीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको ऊर्जा तथा जलस्रोत सम्बन्धी विषयगत समितिको बैठकमा मन्त्री श्रेष्ठले नेपालको मुख्य आधार जलविद्युत भए पनि भावी जलवायु परिवर्तनका जोखिमहरूबाट जोगिन सौर्य ऊर्जा जस्ता अन्य नवीकरणीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले पाइलट प्रोजेक्टका रूपमा फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यक्रम तयार पारिएको र यो सफल भएमा प्रदेश तथा स्थानीय तहसम्म विस्तार गरिने योजना रहेको जानकारी दिनुभयो। सिंचाईले मात्र सोचे जस्तो प्रतिफल नदिने भएकाले सिंचाई र कृषिलाई सँगै जोडेर उत्पादकत्व बढाउन गृह कार्य भइरहेको उहाँले बताउनुभयो। उहाँले जलस्रोत तथा ऊर्जा आयोगलाई अधिकार सम्पन्न बनाई सम्पूर्ण तथ्याङ्क तथा अनुसन्धानको एउटा बलियो ज्ञान केन्द्रको रूपमा विकास गर्न खोजिएको पनि बताउनुभयो। जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमा तिनै तहका सरकारबीच न्यायोचित अधिकार बाँडफाँड गर्दै प्रदेशलाई थप अधिकार, स्रोत र प्राविधिक सहयोग दिने लक्ष्य राखिएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
हामीले यो नवीकरणीय ऊर्जा र ऊर्जा दक्षतालाई चाहिँ सामाजिक न्यायलाई पनि सम्बोधन गर्ने गरी ऊर्जाको क्षेत्रमा चाहिँ, जस्तै अघि कर्णाली प्रदेशमा अस्ति हामी पनि स्थलगत हिसाबले डोल्पामा जाँदा त्यहाँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बनाइदिएको सानो माइक्रो हाइड्रो 24 किलोवाटकोले चाहिँ एउटा गाउँ उज्यालोमा रहेछ, अँध्यारोमा बस्न परेको छैन। सो त्यो ठाउँहरूमा चाहिँ नयाँ ट्रान्समिसन लाइन लानलाई टाइम लाग्ने, नयाँ जलविद्युत हुनलाई टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ यस्ता खालका कार्यक्रम नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको कार्यक्रमहरूले चाहिँ सामाजिक न्यायको लागि चाहिँ त्यो ठाउँहरूमा चाहिँ ऊर्जा कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ यो विधेयकले लिन्छ होइन। र त्यसमा कस्तो छ भन्दाखेरि अहिले हाम्रो एउटा चाहना जुनमा चाहिँ अब हामी स्थानीय तहहरूलाई पनि आह्वान गर्छौँ, एउटा कार्यक्रम हामीले के पनि गर्न खोजेका छौँ भन्दा ऊर्जामा आत्मनिर्भर स्थानीय तहहरूको कन्सेप्टमा जान सक्यो भनेदेखि चाहिँ त्यसको उत्पादन, प्रसारण, वितरणलाई चाहिँ हामीले नमुनाको रूपमा लियो भने चाहिँ त्यसले सङ्घ सरकारले चाहिँ अझ बृहत्तर हिसाबले चाहिँ ऊर्जालाई, जलस्रोतलाई हेर्न सक्छ जस्तो लाग्छ मलाई। मान्छेको पनि अपनत्व हुने खालको परियोजना कानुन बन्छ भनेर होइन योपालि झन् त्यो स्थलगत भ्रमणले चाहिँ मलाई धेरै शिक्षित पनि गर्ने अवसर दियो। किन भन्दा कहिलेकाहीँ हामीले आधुनिक हुने क्रममा हाम्रो मौलिक ज्ञानहरू कतै बिर्स्यौँ कि भन्ने, जस्तै खुटिया खोलाकै कुरा त्यो के गरी आयो भन्दै धनगढीलाई रिचार्ज गर्छ भन्ने सिद्धान्त त 100 वर्ष अगाडि, कति धेरै वर्ष अगाडिको परियोजना थियो नि त त्यो होइन। सो त्यो भएर मौलिक सिँचाइ प्रणाली व्यवस्थापन, आदिवासी ज्ञान र अध्ययन अनुसन्धानमा आधारित रहेर चाहिँ हामीले अलिकता योपालि छलफल मर्म, कानुन आफैमा अक्षर मात्र होइन नि त, त्यो भित्र त के आशय के भन्ने मर्म, त्यही कुरालाई त प्रतिबिम्ब त प्रस्तावनाले गर्ने हो नि त। सो आज पनि मान्य मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरूले जसरी ल्याउनु भएको छ त्यो हाम्रो लागि पनि एकदमै उपयोगी भएको छ। अन्तमा एउटा अवसरकै हिसाबले खास यो विधेयकको तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ हामीले कानुनमा पठाइसकेका थियौँ यो, किन भन्दा योपालि यो मन्त्रालयले पहिला पनि भइसक्यो भनेर पठाउँदा हामीलाई त्यहाँबाट के सुझाव आयो भन्दा यो विषयगत एउटा पनि गर्नुपर्छ, अनि त्यसलाई हामीले चाहिँ अवसरको रूपमा लियौँ, यसलाई कर्मकाण्डको रूपमा मात्र ल्यायो होइन।
बैठकमा संघ, प्रदेश र स्थानीय तहबीच जलस्रोत, सिंचाई, नदी व्यवस्थापन तथा भूमिगत सिंचाईका अधिकार र जिम्मेवारीहरूबारे छलफल भएको मन्त्रालयले जनाएको छ।
संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई यही साउन 12 र 13 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले आयोगको दुई आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई साउन 12 गते र प्रमुख निर्वाचन आयुक्तको संसदीय सुनवाई साउन 13 गते गर्ने निर्णय गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सभापति श्रेष्ठले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा एउटा उजुरी र एउटा सुझाव प्राप्त भएको जानकारी दिनुभयो। प्राप्त उजुरी र सुझाव समिति सदस्यहरूलाई उपलब्ध गराइने र अध्ययन पश्चात साउन 12 र 13 गते सुनवाई हुने उहाँले बताउनुभयो।
कार्ययोजनाहरूको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ।
संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा डाक्टर राजीव सुब्बा र गुरूप्रसाद वाग्लेलाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भए मात्रै नेकपा सरकारमा सहभागी हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भएमा वा आफ्नो उपस्थिति बिना सरकार नै नबन्ने परिस्थिति बनेमा मात्र सरकारमा सहभागी हुने नीति रहेको बताउनु भएको हो। उहाँले हालको गठबन्धन बन्नु वा भत्किनुमा आफ्नो कुनै भूमिका नरहेको र दुई दलको आन्तरिक कारणले भइरहेको उल्लेख गर्नुभयो। कंग्रेस र एमाले मिलेर नै बाँकी कार्यकाल प्रदेश सरकार सञ्चालन गरोस् भन्ने नेकपाको मान्यता रहेको उहाँको भनाइ छ। उहाँले नयाँ सहकार्यको स्थिति बनेमा कंग्रेस र एमाले मध्ये एमाले नै पहिलो प्राथमिकतामा रहने स्पष्ट पार्नुभयो।
पछिल्लो समय प्रदेश सरकार कङ्ग्रेस र एमालेको संयुक्त सरकारमा कहीँ न कहीँ खटपटी भएको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले भत्किएको पनि होइन। उहाँहरूको आन्तरिक कारणले नै उहाँहरूको बिचमा अहिले गठबन्धन भत्किएको देखिन्छ। संवैधानिक सङ्कट आउने अवस्था आयो भने हाम्रो उपस्थिति बिना प्रदेश सरकार नबन्ने परिस्थिति सिर्जना हो भने भयो भने मात्र हाम्रो प्रदेश सरकारमा सहभागिता हुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थी हामीले चाहिँ सहकार्य मूलतः संसद, सडक र जनस्तरमा गर्ने, अहिले नेपालको सन्दर्भमा मूलतः चाहिँ अब अहिलेको वामपन्थी जनमत कहीँ न कहीँ निराश देखिन्छ र पछिल्लो निर्वाचनमा 65%बाट 21%मा वामपन्थी जनमत खसेको कारणले गर्दा वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नको निम्ति वामपन्थीहरूको बिचमा सहकार्य आवश्यक छ भन्ने कुरा हाम्रो सैद्धान्तिक मान्यता हो। यो मामलामा हामीले नेकपा एमाले लगायतका वामपन्थी राजनीतिक दलहरूसँग सहकार्य गर्ने र मुद्दाको आधारमा मूलतः समृद्धि, राष्ट्रिय स्वाधीनता रक्षा, समृद्धि र समाजवाद निर्माण गर्ने प्रक्रियासम्म जाँदा उहाँसँग सहकार्य गर्ने हाम्रो नीतिगत चाहिँ एउटा प्रतिबद्धता छ। र यो नीतिगत सैद्धान्तिक प्रतिबद्धता प्रदेश सरकार गठन प्रक्रियासँग कति मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नेकपा एमालेमै भर पर्छ। किनकि हिजो नेकपा एमालेसँगको हाम्रो गठबन्धन तोडेको पनि एमाले तोड्या हो, हाम्रा कारणले तोडिया होइन। र अहिले फेरि नयाँ प्रक्रियामा सहकार्य गर्ने प्रक्रियामा चाहिँ सबभन्दा बढी हामीभन्दा बढी जिम्मेवार जसले गठबन्धन तोड्यो उही नै जिम्मेवार हुन्छ र हाम्रै कारणले गठबन्धन बनेको पनि होइन, भत्किएको पनि होइन। नयाँ परिस्थितिमा चाहिँ आवश्यक पर्दा हामीले नेतृत्व गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। तर संवैधानिक सङ्कट नआउँदासम्म हाम्रो मान्यता अहिले पनि के छ भने कङ्ग्रेस र एमाले मिलेरै प्रदेश सरकार चाहिँ सञ्चालन गर्नु, बाँकी समय उहाँहरूले चाहिँ अब सरकार सञ्चालन गरौँ र उहाँहरू मिल्नु सक्नु भएन भने चाहिँ फेरि हामी सहकार्य गर्न तयार छौँ र सहकार्यको सन्दर्भमा कङ्ग्रेस र एमालेमा एमाले चाहिँ हाम्रो पहिलो प्राथमिकता पर्छ। धन्यवाद।
कार्यक्रममा नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रदेश सरकारमा देखिएका हालका समस्याहरू कंग्रेसभित्रको आन्तरिक विवाद र किचलोका कारण सिर्जना भएको आरोप लगाउनुभयो। अहिलेको मुख्य प्राथमिकता वर्तमान सरकारलाई नै जोगाउनु र निरन्तरता दिनु रहेको भन्दै उहाँले प्रदेशको सरकार जोगिन नसके एमाले निरन्तर सरकारमा नरहने स्पष्ट पार्नुभयो।
सरकार अहिले जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेछ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको सम्भावना।
त्यही त हामीले भन्यौँ, यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार बन्न सक्छ।
उहाँले प्रदेश सरकारमा देखिएको समस्या सहमतिबाट छिट्टै समाधान हुने अपेक्षा गर्नुभयो।
हाल देशभर मनसुनी वायुको प्रभाव रहे पनि आगामी 2 दिन भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरैजसो ठाउँमा मध्यम वर्षा हुने भएकाले बाढी पहिरोको सम्भावना अलिक कम रहेको विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो।
कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मध्यमसम्मको वर्षा र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना देखिएको उहाँले बताउनुभयो। उहाँले वर्षा हुने क्रम हिजो अस्ति भन्दा भोलि र पर्सि अलिकति कम हुने जस्तो देखिएको बताउनुभयो।
अहिले विशेष गरी चाहिँ देशको यो कोशी प्रदेशमा चाहिँ साधारणतया बादल लागेको अवस्था छ र कोशी प्रदेशमै चाहिँ पहाडी र तराई भूभागको केही स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइ पनि रहेको अवस्था छ भने अन्य भूभागमा चाहिँ आंशिक बादल लागेको छ र वर्षा त्यस्तो धेरै भएको अवस्था छैन। र साथसाथै चाहिँ अब आगामी दिनको जुन यो मौसम पूर्वानुमानको कुरा गर्नुपर्दाखेरि आजको लागि चाहिँ विशेष गरी देशको पहाडी भूभागको धेरैजसो स्थानहरूमा मेघगर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ भने हिमाली भूभागको चाहिँ केही स्थानहरूमा, देशकै हिमाली भूभागको केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा वा हिमपात हुन सक्ने सम्भावना देखिन्छ। साथसाथै चाहिँ अब तराई भूभागको कुरा गर्नुपर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको चाहिँ केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ भने मधेस प्रदेशको चाहिँ थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। र साथसाथै चाहिँ देशको एक दुई स्थानमा चाहिँ भारी वर्षाको पनि सम्भावना छ। विशेष गरी चाहिँ बागमती प्रदेशको हिमाली भूभागको एक दुई स्थान र देशको पहाडी भूभागकै एक दुई स्थानमा चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ। र भोलि र पर्सिको मौसमको कुरा गर्नुपर्दाखेरि भोलि र पर्सि पनि त्यसको धेरैजसो स्थानमा मध्यमसम्मको वर्षा हुने, विशेष गरी चाहिँ यो पहाडी भूभागतिर र तराई भूभागतिर, हिमाली भूभागको चाहिँ केही स्थानहरूमा मध्यमसम्मको हिमपात वा वर्षा हुने सम्भावना देखिन्छ भने भारी वर्षा पनि विशेष गरी त्यसको पहाडी भूभागतिरै एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना देखिन्छ। र यो वर्षा हुने क्रम चाहिँ हिजो अस्तिभन्दा चाहिँ आजभन्दा चाहिँ भोलि र भोलिभन्दा पर्सि चाहिँ अलिकति कम हुने जस्तो देखिन्छ। यद्यपि पानी नै नपर्ने भन्ने चाहिँ होइन, धेरैजसो ठाउँहरूमा मध्यमसम्मको वर्षा हुने सम्भावना रहन्छ। अब धेरैजसो ठाउँमा मध्यम वर्षा हुने र साथसाथै चाहिँ यो केही ठाउँहरूमा चाहिँ भारी वर्षा पनि हुने भएकोले चाहिँ जुन यो भारी वर्षा हुने क्षेत्रहरूतिर चाहिँ अहिले बाढी पहिरोको जोखिम त रहन्छ नै, तर यद्यपि जुन हिजो अस्ति नैको जस्तो एकदम धेरै त्यस्तो ठाउँहरूमा भारी वर्षा हुन नसक्ने भएकोले चाहिँ आज भोलिलाई चाहिँ अलिकति यो बाढी पहिरोको सम्भावना चाहिँ अलिक कम छ। पहाडी र हिमाली क्षेत्रतिर चाहिँ मध्यमसम्मको वर्षा र एक दुई ठाउँमा चाहिँ भारी वर्षा पनि हुन सक्ने भएकोले यो ठाउँहरूमा चाहिँ यात्रा गर्दाखेरि यो पछिल्लो मौसमी अवस्था के कस्तो छ त्यस सम्बन्धी चाहिँ जानकारी लिएर मात्रै जुन हाम्रो विभागबाट जानकारी लिने अनि विगतमा के कस्तो अवस्था रहेको छ र आगामी चाहिँ के कस्तो आगामी दिनहरूमा चाहिँ मौसमी अवस्था के कस्तो रहन सक्छ भनेर मात्रै चाहिँ आफ्नो योजनाहरू बनाउने अथवा यात्राहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हजुर, अहिले जुन हाम्रो यो मौसम पूर्वानुमानमा चाहिँ अब हाम्रै पनि जुन यो मौसम पूर्वानुमान महाशाखा तथा जल तथा मौसम विज्ञान विभागकै पनि आफ्नै वेबसाइट पनि रहेको छ, त्योबाट पनि कन्टिन्युस रूपमा जानकारी लिन सक्नुहुन्छ भने हाम्रो आफ्नै जुन यो गणितीय मौसम पूर्वानुमान प्रणाली भन्छौँ हामी NWP, हो यसको आफ्नै जुन विभागको मोडलहरू पनि छ, हो त्यसबाट पनि एनालाइसिस गर्ने हुन्छ। र साथसाथै चाहिँ अब हाम्रो जुन यो IBF भनिन्छ, इम्प्याक्ट बेस्ड फोरकास्ट भनिन्छ, जुन प्रभावमा आधारित मौसम पूर्वानुमान र जुन यो प्रभावमा आधारित रहेर पनि मौसम पूर्वानुमान पनि भइरहेको छ।
प्रभावमा आधारित रहेर पनि मौसम पूर्वानुमान गर्ने गरिएको भन्दै उहाँले जल तथा मौसम विज्ञान विभागले समय समयमा निरन्तर जानकारी गराइरहेको उल्लेख गर्नुभयो।
पाशुपत क्षेत्रमा ऐतिहासिक गंगा माई जात्रा मनाइएको छ। मंगलबार पशुपतिनाथ आर्यघाटकी गंगा माईलाई गंगा माई पानी देऊ भन्दै रथयात्रा गराइएको छ। हरेक वर्ष असार शुक्ल सप्तमीका दिन स्वर्गमा रहेकी जलदेवी गंगाजीलाई पृथ्वीमा आउन आह्वान गर्दै यो जात्रा मनाउने गरिन्छ। यो जात्राका दिन आकाशबाट पानी पर्नै पर्ने विश्वास छ। पशुपतिनाथको शिरमा विराजमान देवी गंगा माईको मूर्तिलाई विधिवत पूजा गरी आर्यघाट स्थित गंगा मन्दिरमा पुर्याई महास्नान गराइन्छ। त्यसपछि गंगा माईको मूर्तिमा ब्रह्मा, विष्णु र महेश्वरको स्वरूपको तीन तले प्यागोडा शैलीको रथमा राखेर सांस्कृतिक बाजागाजाका साथ यात्रा गरिन्छ। गुरुजु पल्टनद्वारा त्यो बढाई चढाएपछि सुरु भएको जात्रामा रथ तान्दै गौशाला, देउपाटन, जय बागेश्वरी हुँदै ताम्रेश्वर महादेवलाई परिक्रमा गरी पशुपतिनाथको मूल ढोकामा ठोकाई पुनः वज्रघरमा पुगेपछि जात्रा सम्पन्न गर्ने परम्परा रहेको जात्राका जानकार राजन महर्जनले बताउनुभयो।
आज विशेष गरेर आज रवि सप्तमी गङ्गा दशहरा भन्छन् आजको लागि। अब हुन त यो गङ्गा दशहरा भन्ने दुई तिनचोटि आउँछ। अब पहिलो जेठमा आउँछ, त्यो गङ्गा दशहरामा चाहिँ तपाईँको गोसाइकुण्ड स्नान गर्ने भन्छन् होइन। अब यो गङ्गा दशहरा यो गङ्गा माईको रथ जात्रा गङ्गा दशहरा चाहिँ मनाउने किन भन्दाखेरि ऊ बेलामा जुन परापूर्व कालमा हाम्रो पितृहरूले पानी खाएर मोक्ष हुन नपाएको बेलामा भागीरथले चाहिँ गङ्गा मातालाई आह्वान गर्छन् र आह्वान गर्दाखेरि गङ्गा माता जति तपस्या गरेर पनि नआएपछि फेरि गङ्गा माताले ल यदि मलाई थाम्न सक्ने, मेरो बेग थाम्न सक्ने कोही छ भने त्यसलाई लिएर आइज अनि म यहाँ अवतरण हुन्छु भनेर गङ्गा माताले भनिसकेपछि अब भागीरथले चाहिँ देवाधिदेव महादेवको तपस्या गर्छन्। तपस्या गरेपछि महादेवले खुसी भएर ल भन के गर्नु पर्यो भन्दाखेरि गङ्गा मातालाई चाहिँ तपाईँले धारण गर्नु पर्यो, उसको बेगलाई कसैले थाम्न सक्दैन भनेर चाहिँ भागीरथले भनेपछि ल हुन्छ ल गङ्गालाई बोलाऊ, म गङ्गाको बेग थाम्छु भनेर जुन गङ्गा माता यहाँ अवतरण हुँदाखेरि अनि यो गङ्गाको शिर महादेवले शिरमा धारण गर्ने, त्यही अनुरूप चाहिँ यो गङ्गा माताको प्रतीक भइहाल्यो। र जुन यो जात्रा यहाँ चल्ने चाहिँ यहाँ जुन अब हाम्रै मानवकै शैलीमा मानवकै पालामा चाहिँ यहाँ पानी नपरेर धेरै मान्छेहरू दुःखी भइसकेपछि मान्छेहरूले राजा कहाँ गएर हार गुहार गरे र त्यहीँकै एउटा महारानी गङ्गा लक्ष्मी माताले चाहिँ गङ्गा माताको आह्वान गरेर पानी परिसकेपछि चाहिँ अनि यो गङ्गा माईको जात्रा यहाँ सुरु हुन थालेको हो यो पशुपतिमा। जुन यो यहाँ मूल त यो तलको यो रूप भइहाल्यो, जुन यो गङ्गा माताको मूर्ति चाहिँ माथि पशुपतिनाथको प्राङ्गणमै राख्ने गरिन्छ।
रथमा राजप्रतिनिधिका रूपमा हनुमान ढोका दरबारबाट ल्याइएको मल्लकालीन राजखड्ग राखिने परम्परा रहेको छ।
विभिन्न हिन्दूवादी संघ संस्था आबद्ध युवाहरूले जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा श्रम संस्कृति पार्टीका कार्यकर्तालाई लखेटेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न बसेका श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूलाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। हिन्दू सम्राट सेनाले साम्पाङलाई क्रिस्चियन धर्मको प्रचारक भएको आरोप लगाउँदै जानकी मन्दिर प्रवेश गर्न नदिने जनाएका थिए। सो क्रममा तनावको अवस्था सृजना भएपछि प्रहरीले हस्तक्षेप गरेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। त्यस लगतै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरू प्लेट कार्डसहित मन्दिरको बाहिर गेटमा बसेका थिए। पार्टी कार्यक्रममा सहभागी जनकपुर जाँदा अध्यक्ष साम्पाङले मन्दिरको दर्शन गर्ने तयारी गर्नुभएको थियो। मन्दिरबाट आफ्नो कार्यकर्ता लखेटेपछि अध्यक्ष साम्पाङले मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन समेत आग्रह गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिका 6 मा वनमा खेर गइरहेका रुखका जरालाई कलात्मक रूप दिइएको छ। नवज्योति सामुदायिक वनमा खेर गइरहेको रुखका जरामा विभिन्न कलाहरू प्रस्तुत गरिएको हो। उक्त वनमा रहेका जरालाई सदुपयोग गरेर अब आउने पिँढीलाई वन, वन्यजन्तु र वातावरण सम्बन्धी जानकारी दिने उद्देश्यले जरामा कला निर्माण गरिएको नवज्योति सामुदायिक वनका अध्यक्ष रामप्रसाद तिमिल्सिनाले बताउनुभयो। सालका रुखका जराबाट निर्माण गरिएका कलाहरूलाई वनभित्र हरियाली पार्क स्थापना गरेर राखिने उहाँले बताउनुभयो।
हाम्रो यस सामुदायिक वनमा जुन खेर गइरहेको जरा छ त्यसलाई जरालाई प्रयोग गरेर अब यो अब आउने पिँढीहरूलाई वन वन्यजन्तु र वातावरण सम्बन्धी उहाँहरूलाई चाहिँ यसको जानकारी पनि होस् र यो खेर गइरहेको जरालाई पनि प्रयोग गर्न सकिन्छ, कङ्क्रिटको प्रयोग नगरिकन पनि वन वन्यजन्तु र वातावरणमा सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यो जरा पार्कको अवधारणा अगाडि ल्याइएको हो। हामीले यहाँ थोरै अगाडिपट्टि हाम्रो एउटा चाहिँ ग्राउन्ड बनाएका छौँ, त्यसमा यसलाई त्यहीँ राख्ने सोचका साथ त्यो हरियाली पार्क भनेका छौँ, त्यसलाई जरा पार्कै रूपमा विकास गरेर यसलाई सबै लगेर त्यहीँ राखेर पर्यटनको मा अभिवृद्धि पुग्छ कि भन्ने हेतुले यो कार्यक्रम अगाडि बढाइएको छ।
के काठको जरा हो यो?
यो सबै सालको काठको जरा हो र यो जरामा चाहिँ अलिकति आकृतिमा अलिकति कठिन हुँदो रहेछ। जराले जस्तो माग्छ हामीले भन्नुभन्दा पनि जराले जस्तो माग्छ उहाँहरूले पनि त्यही अनुसारले बनाउनु पर्ने भएको हुनाले अलिक कठिन काम रहेछ यो जरामा।
कसले बनाइराखेको?
यो चाहिँ यहीँ उसको के अरे गणेशस्थानको एकजना दाईहरू हुनुहुन्थ्यो, टिम थियो, उहाँहरूले नै बनाउनु भएको।
कति खर्च लाग्दो रहेछ यो बनाउनलाई चाहिँ?
यसमा अहिले त हामीले एकदमै उहाँहरूलाई न्यून पारिश्रमिक दिएर बनाइएको हो। अब यसको खर्च त हामीले उहाँहरूलाई त भन्दैन भने एकदमै नगन्य पैसा दिएका छौँ, किनभने हामीसँग सीमित साधन र स्रोतले गर्दा उहाँहरूलाई भने जति पैसा दिन पनि सकिएन। हाम्रो पहिलो प्रयास हो, उहाँहरूले एकदम न्यून उसमा बनाउनु भएको छ।
कति खर्च भयो तपाईँहरूले, कति लगानी गर्नुभएको छ?
लगानी त हाम्रै लगानी हो, तर यो 5 लाखभन्दा पनि तल छ, त्यही भएर उहाँहरूले चाहिँ एकदमै कम खर्च लिनुभएको हुनाले
के के चिज बनाएको छन् यिनीहरू जरामा चाहिँ यहाँ?
यसमा जरामा चाहिँ अब विभिन्न चराहरूको छ। त्यस्तै अब ठुलो जरामा चाहिँ विभिन्न यस क्षेत्रमा पाइने विभिन्न जनावरहरू, चराहरू जुन चाहिँ जरा अनुसार बनाउन सकिन्छ त्यो हिसाबले जरालाई उहाँहरूले आकृतिमा ढाल्नु भएको छ।
कंक्रिट सिमेन्टको प्रयोग नगरिकन पनि खेर गइरहेका जराबाट पनि विभिन्न आकृतिहरू निर्माण गरेर पर्यापर्यटनको रूपमा विकास गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। उक्त जरामा कला भर्ने काम स्थानीय मूर्तिकारहरू जगबहादुर थापा मगर, विकास थापा मगर, राकेश श्रेष्ठ र अमृत पुन मगरले गरेका हुन्। उक्त वनमा जरामा चितवनमा पाइने दुर्लभ एकसिङे गैडा, पाटेबाघ, हरिण, विभिन्न चराहरू, सर्प र भगवानका मूर्तिहरू रहेका छन्। उक्त वनका जरामा चितवनमा पाइने दुर्लभ एकसिङे गैडा, पाटेबाघ, हरिण, विभिन्न चराहरू, सर्प र भगवानका मूर्तिहरू रहेका छन्। उक्त जरामा कला भर्न करिब 5 लाख रुपियाँ खर्च भएको सामुदायिक वनले जनाएको छ।
पोखरा बजारको बीच भाग भएर बग्ने सेती नदी थुनिने अवस्थामा पुगेको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 र 17 को सिमानामा पर्ने रातो पहिरो क्षेत्रमा गत वैशाखमा आएको सुक्खा पहिरो खसेर सेती नदीको बग्ने सतह थुनिएपछि करिब 35-40 मिटर माथिबाट पानी बगिरहेको छ। पानी थुनिएसँगै सोही ठाउँमा बेला बेलामा पहिरो खसेको स्थानबाट माटो खस्ने क्रम जारी रहेको स्थानीयहरूको भनाइ छ। सेती नदी थुनिएपछि स्थानीयहरूले पटक पटक जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षा निकायमा खबर गरेपछि समाधानका लागि जिल्ला प्रशासन कार्यालयको टोली सो ठाउँमा पुगेर अवलोकन पनि गरी फर्किएको छ। प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले जोखिम न्यूनीकरणका लागि प्राविधिक अध्ययन भइरहेको र त्यसले दिने प्रतिवेदन अनुसार अघि बढ्ने जानकारी दिनुभएको छ। सेती बग्ने सतहमा अवरोध भएपछि ढिस्को सहितको पहिरो खसेको स्थानमा यसअघि तल्लो भागबाट पानी बग्दै आए पनि लगातारको वर्षाका कारण पहिरोले ल्याएको बोट बिरुवा सहितको लेदो माटोका कारण ढिस्काका पुवालहरू बन्द भएपछि नदी थुनिन पुगेको स्थानीयहरूको भनाइ छ। माथिबाट खसेको ढिस्कोले पुरिएको ठाउँमा सेतीको करिब आधा पानी पुरानै सतहबाट बगेको छ भने आधा पानी करिब 35-40 मिटर माथिबाट झरना जस्तै गरी बगेकाले जुनसुकै बेला ठूलो क्षति हुन सक्ने स्थानीयहरूको भनाइ छ।
यो कहिले भाँसिएको खास यो?
यो धेरै भयो होइन, एक हप्ता हाराहारीमा हो। कहिले दिउँसोमा भत्कन्थ्यो, कहिले रातमा पनि भत्कन्थ्यो। यसरी भत्किएको छैन, यसरी भत्किएको, पोहोर पनि भत्किएको, परार पनि भत्किएको, तर पनि अलिक धेरै भत्कियो। बाइचान्स ठेलियो भने माथिको बस्ती एयरपोर्टसमेत असर शिव मन्दिरसहित असर पार्ने जस्तो संजोग परेको छ। नगरपालिका, प्रदेश सरकार, नेपाल सरकारले ध्यान दिएर भए त नभए ठुलो नोक्सान पर्नेछ।
सेती नदी भूमिगत भएको स्थानबाट निस्कने रातो पहिरासम्मको क्षेत्रका विभिन्न स्थानमा गहिरो चिरा सुरुङ जस्ता भाग जहाँ चुनढुङ्गा र क्याल्सियमयुक्त निक्षेपभित्र गहिरो खोज तथा कतिपय स्थानमा नदी सतहबाट नदेखिने गरी भूमिगत च्यानल बनाउँदै बगेकाले त्यसले ठूलो समस्या खडा गर्न सक्ने अनुमान गरिएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
उद्घाटन भएको करिब 3 वर्षपछि भारतबाट विराटनगर स्थित एकीकृत जाँच चौकीसम्म कार्गो रेलको सेवाको औपचारिक रूपमा शुभारम्भ गरिएको छ। भारतको कोलकाताबाट कच्चा पदार्थ बोकेको विराटनगरमा आएसँगै मंगलबार दुवै देशका अधिकारीहरूले एक कार्यक्रमका बीच कार्गो रेलको सेवाको औपचारिक रूपमा शुभारम्भ गरेका हुन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 साल जेठ 18 गते उद्घाटन गर्नुभएता कार्गो रेल विराटनगर आउन सकेको थिएन। मोरङको नेमुवा स्थित स्वस्तिक ओइल इन्डस्ट्रीले मगाएको तोरी बोकेका 40वटा कन्टेनर बोकेको कार्गो रेल नेपाल भन्सार यार्डसम्म आएपछि सुनसरी मोरङ औद्योगिक करिडोरका औद्योगिक व्यवसायीहरू उत्साहित भएका छन्। कार्गो रेलबाट ढुवानी गर्दा ढुवानी लागत 25 देखि 30% घट्ने, कोलकाता बन्दरगाहबाट विराटनगरसम्म 24 घण्टामा सामान आइपुग्ने र बाटोमा सामान चोरी हुने समस्या निराकरण हुने भएकाले अन्य क्षेत्रका उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सहज हुने यस क्षेत्रका औद्योगिक व्यवसायीहरूले बताएका छन्।
त्यही खर्च हामीलाई पर्यो भने यसमा ल्याउँदा चाहिँ के फाइदा? हामीलाई 30 देखि 35% फरक पर्छ यसबाट। त्यो अलि ह्यान्डलिङ चार्ज र त्यो अनलोडिङ चार्जहरू मिलाइदियो भने त्यतिको फरक चाहिँ आउनुपर्ने। वीरगन्जको हेरेर यहाँ पनि त्यही हिसाबले गरिदिँदा यसले निरन्तरता पाउँछ।
ट्रान्सपोर्टेसन कस्ट पनि घट्ने हो, समय पनि बच्ने हो र धेरै सुविधा उद्योगमा र व्यावसायिकहरूलाई हुने हो भन्ने हाम्रो विश्वास छ।
अब निरन्तर हुनको लागि मलाई लाग्छ अलिकति हामीले जुन कस्टको जुन अपेक्षा गरेका छौँ, ट्रान्सपोर्टेसन कस्ट कतिको घटेर जान्छ, त्योतर्फ अलि ध्यान दिएर पनि हेर्नुपर्ने हुन्छ।
भारत सरकार अन्तर्गतको कन्कोर अर्थात् कन्टेनर कर्पोरेसन अफ इन्डिया लिमिटेडको कार्गो रेलबाट सोमबार एनसीवाई अर्थात् नेपाल कस्टम यार्डसम्म 40वटा कन्टेनर बोकेका मालवाहक रेल आएको थियो। कन्कोरका प्रतिनिधि सञ्जीव शाहले हप्तामा 2 दिन कोलकाताबाट विराटनगरसम्म कार्गो रेल सञ्चालन गर्ने र यसलाई आवश्यकता अनुसार बढाउँदै लैजाने जानकारी दिनुभयो।
विराटनगर में टोटल आज महीने में करीब करीब 50 ट्रक जा रहा है, तो हम लोग यहाँ पर भी एफोर्ट देंगे सो that हम लोग कॉस्ट रिड्यूस कर पाए, जहाँ तक पॉसिबल होगा करेंगे और इसको और आगे बढ़ाएंगे सो that हम लोग एटलीस्ट मेरे इनिशियल स्टेज में हम लोग चाहते हैं कि twice in a week rake चलाए और अकॉर्डिंगली उसको फिर बढ़ाएंगे।
पारवहन सन्धिको प्रोटोकल संशोधनपछि विराटनगरको एकीकृत जाँच चौकी स्थित नेपाल कस्टम यार्डसम्म कार्गो रेल आएको छ। कार्गो रेल सञ्चालनपछि विराटनगर आएको कन्टेनर खाली फर्कने भएकाले यहाँबाट वस्तु निर्यातमा पनि सहजता हुने उद्योगी व्यवसायीहरूले बताएका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।